हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ हामी बिहान बिहानै बसन्तपुर साइड आएको छौँ। यहाँ चाहिँ मन्दिरमा दर्शन गर्नलाई। म चाहिँ शनिबार हो, शनिबार चाहिँ यसो मन्दिरतिर दर्शन गऱ्यो भने चाहिँ मन आनन्द लाग्छ कि मलाई चाहिँ। अब केही माग्नु ओर्नु भन्नु त त्यस्तै हो, किनभने यदि भगवान्लाई दिन मन छ भने जसरी पनि दिइहाल्नुहुन्छ, माग्नै पर्दैन। तर मन्दिरमा गयो भने चाहिँ कस्तो हुन्छ नि, कहिलेकाहीँ मन एकदम तनाव भएको हुनाले मन्दिरको दर्शन गऱ्यो भने चाहिँ मन आनन्द लाग्छ क्या। अनि फेरि मलाई यो जब बहिनी बिती त्यो बेलादेखि चाहिँ मलाई अलिकति गाह्रो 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 जस्तै भयो क्या, अलिकति तनाव तनाव जस्तै भयो। जति नै बिर्सिए नि आफूसँगको बहिनीलाई चाहिँ बिर्सिन अलिक गाह्रै हुँदो रहेछ क्या। लङ टाइम झन् झन् 6-7 महिना भइसक्यो, तर पनि बेला बेलामा याद चाहिँ आइरहँदो रहेछ। त्यो कारणले गर्दा नि मन्दिरतिर जाउँ ओरौँ दर्शन गरौँ भनेर आएको आज बत्ती बाली। तर म यस्तो पूजाको सामान टन्न बोकेर गएर चाहिँ मन्दिरमा उ गर्दैन, किनभने फोहोर हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि म फुल बत्ती चाहिँ चढाउँछु मन्दिरहरूमा, अनि त्यही हो फुलबत्ती। अनि यहाँ यो कालभैरव यो ठाउँमा आएपछि चाहिँ मलाई खै किन हो कुनै मेरो यो कालभैरव यहाँनिर चाहिँ मेरो ग्रह मिल्या हो या के हो थाहा छैन, मलाई यहाँ यो मूर्ति देख्ने बित्तिकै मन आनन्द लाग्छ कि किन हो किन हो। बहिनी हुँदाखेरि म धेरैचोटि यहाँ आइसकेको छु। अनि यहाँ आएपछि चाहिँ मलाई त्यत्तिकै तनाव हटे जस्तो अर्कै फिल हुन्छ क्या। अनि त्यो कारणले नि म यहाँ चाहिँ आइरहन्छु टाइम टाइममा, त्यसै पनि बिहान बेलुका दिउँसो भन्दिनँ, जुन टाइम पनि आउँछु मलाई आउनु मन लाग्यो भने। अनि आनन्द लाग्छ क्या यहाँ चाहिँ। फुलबत्ती नगरको सामान दिएँ मैले, किनभने भित्र जानु त मिल्दैन त्यहाँ। अनि बाहिरै बत्ती बालेँ। अनि नियममा त बस्नु पऱ्यो नि, ए म भित्रै गएर घोप्टो परेर दर्शन गर्छु भनेर हुँदैन के, त भिडभाडमा त त्यहाँ आफूले पनि कुरा बुझ्नु पऱ्यो नि त। अनि बाहिरै बसेर दर्शन गरेँ। फेरि म लाइन बस्न पनि सक्दिनँ क्या, म त फेरि ट्याक्क दर्शन गर्ने अनि टुई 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 हिँडिहाल्ने क्या। लाइन घन्टौँ बस्न सक्ने धैर्यतै छैन मेरो चाहिँ फेरि। अनि साथी हेर्नु नि अगाडि अगाडि छुनछुन गर्दै हिँडिरहेको साथी। दर्शन गर्नु शनिबारको दिन पार्किङ गर्नु हुँदैन क्या यो भाइले, यो भाइ मातेको रहेछ, पार्किङ गर्न नदिँदो रहेछ। कि पार्किङ गर्न नदिएको ठिक, अब पैसा लिएर चाहिँ पार्किङ गर्ने भनेपछि त त्यो त पैसाकै लागि मात्र गरे जस्तो भयो नि त। अनि त्यो कारणले चाहिँ रिस उठ्ने के, अब पार्किङ गर्न नमिल्ने भने नदियोस् बरु, मतलब भएन। तर पैसा लिएर गर्ने भनेपछि त उनीहरूलाई पैसाको मात्रै खाँचो परेको रहेछ नि त। अनि करायो भने चाहिँ म यो खिचेर च्यानलमा हालिदिन्छु भनेर सोचेको थिएँ, तर कराउनु चाहिँ कराएन। साथीहरू म चाहिँ किल्ला घर जाँदैछौँ। त्यहाँनिर चाहिँ एउटा मन्दिर रहेछ, किला ठोकेर ठोकेर विस माग्ने मन्दिर रहेछ के। अनि त्यहाँ जाँदैछौँ हामी। यहाँ चाहिँ एउटा मान्यता रहेछ, किला ठोकेर विस माग्यो भने चाहिँ पुरा हुन्छ अरे। अनि त्यो कारणले गर्दा मेरो पनि एउटा दुइटा प्रब्लम छ नि त, अनि त्यो कारणले विस मागौँ भनेर आएको। एउटा विश्वास त हो नि भगवान्प्रति होइन, अब पुरा हुन्छ हुँदैन थाहा छैन, तर भगवान्माथि चाहिँ विश्वास र आस्था चाहिँ राख्न जरुरी छ जस्तो लाग्छ कि मलाई चाहिँ। मन्दिरबाट फर्किँदाखेरि चाहिँ खाली फर्किनु हुँदैन भनेर हामी चाहिँ यहाँ एउटा लोकल पसल रहेछ, अन्त कहीँ खोलेको छैन कि, सब बन्द छ लोकल पसल, तर एकदम मिठो रहेछ क्या चना र अन्डा हामीले खायौँ। अब चाहिँ हामी बिस्तारै घर जाँदैछौँ। यहाँ तरकारी टन्न बेच्न राखेको रहेछ, अब लोकल हो या के हो त्यो चाहिँ थाहा भएन, तरकारीहरू चाहिँ टन्नै बेच्न राखेको छ। अब हामी चाहिँ घर जाँदैछौँ। मेरो घर चाहिँ आइपुग्यो। अब मकै बोटहरू पनि कति ठुल्ठुलो लामो लामो छ, अहिले मकैको सिजन हो नि त, मकै रोपेको छ। यहाँ चाहिँ मेरो स्कुटी छ, स्कुटी छ मेरो घर। अब चाहिँ घरमा आइपुग्यो। यहाँ तपाईँलाई म एक चिज देखाउँछु है त। यो काँक्रोहरू चाहिँ मैले नरोपिकन उम्रेको के, रोपेको बारीमा रोपेको उम्रिँदैन, के भयो मलाई अचम्मै लाग्छ।
अनि यो त्यत्तिकै चाहिँ उम्रिरहेको छ, हेर्नु न, त्यत्तिकै उम्रिरहेको छ। अनि यहाँ यो राजमा सुकाएको, अलिअलि त बिउलाई पनि राख्नुपर्छ नि त। अनि राजमा सुकाएको यो चाहिँ मैले तपाईँहरूलाई पहिला एउटा भ्लग हालेको थिएँ नि त राजमा रोप्या भनेर। अहिले चाहिँ मैले यहाँ राजमा सबै यो टिपेर गर्दैछु। अनि टिप्ने, अनि यसो आफूलाई मन परे मान्छेलाई दिने, अनि नभए खाने, यस्तै यस्तै गऱ्यो बस्यो। घरमा थुप्रै छ राजमाहरू चाहिँ। अनि यहाँ एकजना दिदी पनि हुनुहुन्छ, मलाई हेल्प गर्न आउनुभएको। दिदी आउनु राजमा टिपौँ, तपाईँ पनि लिएर जानु अलिकति भनेको। अनि आएर दिदीले हेल्प गर्न थाल्नुभयो मलाई। अनि काम मात्र लाउने, दिन चाहिँ केही पनि नदिने गऱ्यो भने त कसले सघाउँछ र होइन। अलिअलि आफूसँग भएको चिजहरू दिँदा त के फरक पर्छ र, खासै फरक त पर्दैन। अनि त्यही भएर अलिअलि दिन्छु पनि, अनि काम पनि सघाइदिनुहुन्छ दिदीले। अनि मिलिजुली खाँदाखेरि मिठो पनि हुन्छ क्या, एक्लै त्यो हाँडी घोप्टाएर खाएर त मिठो पनि हुँदैन, केही पनि हुँदैन। अनि बाँडीचुँडी खायो भने त थोरै भए पनि मिठो हुन्छ नि त। माथि जाउँ है त, माथि छोराहरू खै के के गरिरह। यहाँ चाहिँ एउटा यो कमोड क्या, कमोड ल्याएको छ तर हालेको छैन, भइरहेको कमोड त्यत्तिकै के पनि बिग्रिएको छैन, फुटेको छैन। मेरो बुढो त्यो नयाँ ल्याएर चेन्ज गर्नु लगाइरहेको क्या, पैसा कमाइ सत्यानाश, के भयो थाहा छैन। राम्रै छ त हौ अनुहार, के भयो। छोरीले चाहिँ यहाँ पुलप बार यहाँ टाँस्न लाउँदै रहेछ भित्तामा, एक्सर्साइज गर्नु पऱ्यो अरे, तर मुख धुवा छैन, भिडियो नबनाउनु भन्दै तँ राम्रो छस् राम्रो छस् भनेर मैले उचालिदिइरहेको छु कि। अनुहार राम्रै छ रहेछ,
चिल्लो भइरहेछ मेरो त जन्म।
छैन सफा गोरो देखेर
अँ भनिहाल्नु। उयो चाहिँ सफा गर्नु पऱ्यो। वाटरप्रुफ हो क्यारे यो वाल चाहिँ।
पुछेर जान्छ त्यो टालोले। टालो। यो चाहिँ मेरो किचन हो, तर कस्तो पनि लथालिङ्गै छ क्या सामानहरू, कुन कता के भइरहेको छ क्या मेरो। कति सामान त मैले भेटेकै छैन, कता कता छ खोज्नै बाँकी छ। घर बनाउँदा यति भद्रगोल हुँदो रहेछ कि कुरै छोडिदिनु। मैले कति सामान भेटेकै छैन क्या, आफ्नो रेगुलर युज गर्ने सामानहरू पनि भेटेकै छैन। डामाडोल कता के कता के, अनि बालुवै बालुवा, सिमेन्टै सिमेन्ट, लास्टै गाह्रो हुँदो रहेछ घर बनाउँदाखेरि चाहिँ। तर पनि के गर्नु, गर्नै पर्यो, बाध्यता होइन। तर मलाई मेरो किचन चाहिँ एकदम आनन्द लाग्छ क्या, खुल्ला स्पेस छ। अनि त्यो कारणले गर्दा नि म यहाँ घन्टौँ बस्छु, त्यत्तिकै पनि बस्छु क्या, त्यत्तिकै पनि बस्छु। तरकारीहरू केलाउने ओर्ने यस्तै यस्तै गर्दै बस्ने, अनि घन्टौँ चाहिँ म बिताउँछु। यहाँ चाहिँ खाली कोठा छ, अर्को डाइनिङ टेबल पनि छ भित्रपट्टि। हाम्रो चाहिँ रुमहरू सबै ठुल्ठुलो छ, किचन पनि ठुलो छ। सानो रुम त कामै छैन क्या, एउटा बेड राख्ने बित्तिकै भरिएपछि त के काम लगाएर केही गर्नै मिल्दैन। आज फेरि बिहानै एउटा साथीले चाहिँ मलाई यो आल्चा भन्दो रहेछ क्या, यसलाई यो पहेँलो पहेँलो चाहिँ आल्चा रहेछ, अर्को रातो चाहिँ आलु पखडा हुँदो रहेछ। अनि आलु आल्चा चाहिँ मलाई बिहानै ल्याइदिएको थियो। अब अलिअलि आफू खाने, अलिअलि चाहिँ समीक्षाले पनि खान्छ, उसले पनि, उसलाई अमिलो असाध्यै मनपर्छ, मलाई चाहिँ अमिलो खासै मिठो लाग्दैन, उसलाई चाहिँ मनपर्छ। अब उसलाई आधा पठाइदिनु पर्ला, आधा चाहिँ आफूले राख्नु पर्ला। छोरोले चाहिँ लुगा धुँदै रहेछ यहाँ। यो वासिङ मेसिन ल्याएको चाहिँ केही नभए नि भइसक्यो होला 9-10 वर्ष, धेरै पुरानो वासिङ मेसिन हो। अनि छोरोले लुगा धुँदै रहेछ, छोराछोरी दुइटैले आफै धुन्छ लुगाहरू चाहिँ। मैले चाहिँ मेरो र मेरो बुढोको मात्रै धुनुपर्छ, उनीहरू चाहिँ आफ्नो काम आफै गर्छन्। आजको भिडियो यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला, मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।